ॐ श्री परमात्मने नमः। श्रीमद्भगवत गीता सारगत गीता उपदेश 18 अध्याय 66 श्लोक। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्महरूलाई ममा त्यागेर तिमी केवल एकमात्र मेरो नै शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्त गरिदिन्छु, तिमी शोक नगर। अर्थात् सर्व भन्नाले सम्पूर्ण, हरेक, धर्मान धर्महरू। यसमा धर्म भनेर हिन्दू, बौद्ध, इस्लाम, इसाई तथा अन्य अन्य सम्प्रदायको कुरा गरिएको होइन। यी त संस्कार मात्र हुन्, सिद्धान्तहरू मात्र हुन्। यसको अर्थ त सम्पूर्ण कर्तव्य कर्महरू भनिएको हो, जुन हामीले जीवनमा पूरा गर्नको लागि जन्म लिनु पूर्व तय गरेका र जन्म पश्चात तत्काल देखा परेका जुन कुनै पनि किन नहोस्, त्यस्ता पूरा गर्नुपर्ने कर्महरूलाई परित्यज्य अर्थात् त्यागेर, पुनः त्याग्नु भन्नाले छोड्नु अर्थात् नगर्नु भनिएको होइन। यसको अर्थ त त्यस कर्म गर्दामा हुने सिद्धि तथा असिद्धि अर्थात् कामबाट हुने लाभ तथा हानिको प्रवाह नगरी अर्थात् परिणामलाई छाडेर मामेकम माम म, एकम एकको अर्थात् ब्रह्माण्डमा भएको एकमात्र अविनाशी, अविकारी, शाश्वत तथा सनातन तत्त्व परब्रह्म परमात्माको शरणम शरणमा अर्थात् ती कर्महरूको फललाई व्रज अर्थात् ममा छाडिदेऊ। यो कर्म पूरा हुने नहुने, गराउने नगराउने हजुरकै हातमा छ, म त निमित्त मात्र हुँ, म केही पनि जान्दिन भनेर समर्पित भइदेऊ। अहम म अन्तर्यामी परमात्मा, त्वा तिमी अर्थात् शरीरको धारण गर्नेलाई, सर्व सबै अर्थात् सम्पूर्ण पापेभ्यो पापहरूबाट। यहाँ पापहरू भन्नाले पाप र पुण्य दुवैलाई भन्न खोजिएको हो। जबसम्म पाप र पुण्यको बन्धन रहन्छ तबसम्म जीव शरीरको बन्धनमा परिरहन्छ, अर्थात् कर्मप्रतिको आसक्ति रहन्जेलसम्म बन्धनको समाप्ति हुँदैन। त्यसैले कर्म गर्दा आसक्ति रहनु अर्थात् परिणामको आश गरेर कर्म गर्नुलाई सकाम कर्म, जसले सोचेको परिणाम नहुँदा मानिस कर्मबाट विचलित हुन जान्छ। तर निष्काम भावले गरिएको अर्थात् फलको प्रवाह नगरी गरिएको कर्मले मानिसलाई मानसिक तनाव हुनबाट मुक्त राख्दछ। त्यसैले सबै पाप र पुण्यको जुन फल छ त्यसलाई मोक्षयिष्यामि अर्थात् छुट्नको लागि सहयोग गरिदिनेछु। मा शुच अर्थात् यो कर्महरू गर्नमा तिमी शोक नगर। ओम तत् सत् नमः।